तपाईलाई ब्रोकाउली कत्तिको मनपर्छ? खानुहुन्न भने यसलाई अब आफ्नो दैनिक आहारमा अवश्य समावेश गर्नुहोस्, खास गरी मधुमेहका बिरामीहरूले। ब्रोकाउलीको सेवनले मधुमेहका रोगीहरूको रगतमा चिनीको मात्रा नियन्त्रणमा राख्न मद्दत गर्दछ। यसमा केही यस्ता तत्त्व पनि पाइन्छन् जसले क्यान्सर हुने सम्भावनालाई पनि कम गर्न सक्दछ। आज हामी तपाईलाई यसकै बारेमा केही जानकारीहरू गराउँदैछौँ। हामी दिनहुँ अनेक खालका तरकारीहरू खाने गर्छौँ। हरेक तरकारीमा आआफ्नै स्वास्थ्य लाभहरू पनि छन्। तपाईँ हाम्रो घरको भान्सामा सिजनमा प्राय नछुट्ने तरकारी हो काउली। हरियो काउली अर्थात् ब्रोकाउली तपाईलाई कतिको मनपर्छ र कति खानुहुन्छ? विदेशतिर यसलाई प्राय सुप, सलाद र जङ्क फुडमा पनि प्रयोग गर्दछन्। नेपाली घर घरमा भने ब्रोकाउलीको तरकारी धेरै नै खान पाइन्छ। ब्रोकाउलीमा धेरै प्रकारका भिटामिन, मिनरल्स, फाइबर र एन्टिअक्सिडेन्ट पाइन्छन्। ब्रोकाउलीले सुन्निएको पनि कम गर्न मद्दत गर्दछ। रगतमा चिनीको मात्रा स्थिर राख्न सघाउँदछ भने प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन पनि यसले मद्दत गर्दछ। ब्रोकाउलीमा ग्लाइसेमिक इन्डेक्स निकै कम हुन्छ, त्यसैले मधुमेहका रोगीहरूले यो तरकारी खानु उपयुक्त हुन्छ। यसलाई खाँदा रगतमा चिनीको मात्रा बढ्दैन। तपाईलाई मधुमेह, रगतमा चिनीको मात्रा उच्च छ भने पनि औषधिको साथसाथै खानामा पनि ब्रोकाउली समावेश गर्न सक्नुहुन्छ। यो हरियो तरकारीले रगतमा चिनीको मात्रा ठिक्क राख्न मद्दत गर्दछ। ब्रोकाउली एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ। फ्री रेडिकलका कारण कोषलाई हुने क्षति रोक्न यो प्रभावकारी हुन्छ। यसले सुन्निएको कम गर्न मद्दत गर्छ। यसले समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। क्रोनिक डिजिज लाग्ने सम्भावना पनि कम हुन्छ। संसारमा धेरै प्रकारका बायोएक्टिभ यौगिक हुन्छन् जसले शरीरको तन्तुहरूमा हुने इन्फ्लेमेसन कम गर्छ। ब्रोकाउली क्रुसिफेरस तरकारी हो। यसमा पाइने बायोएक्टिभ यौगिकहरूले कोशिकाको क्षतिलाई कम गरेर दीर्घकालीन रोगहरूबाट पनि बचाउँछ। क्रुसिफेरस तरकारीहरू खाँदा स्तन क्यान्सर, प्रोस्टेट क्यान्सर, पेटको क्यान्सर, कोलोरेक्टल, मृगौला, पिसाबको क्यान्सर जस्ता केही प्रकारको क्यान्सरबाट बच्न सकिने धेरै अध्ययनहरूले पनि देखाएको छ। ब्रोकाउली खाँदा पाचनलाई समेत स्वस्थ रहन्छ। फाइबर र एन्टिअक्सिडेन्टको मात्रा धेरै हुने भएकाले यसले पाचन क्रियालाई राम्रो बनाउँछ र पेट सफा राख्दछ। खाना पनि राम्ररी पचाउँछ र कब्जियतको समस्या हुन दिँदैन। साथै पेटमा स्वास्थ्य ब्याक्टेरिया बढाउन पनि मद्दत गर्दछ। भिटामिन सी पाइने भएकाले पनि ब्रोकाउलीले प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउन मद्दत गर्छ। भिटामिन के र क्याल्सियम पनि पाइने भएकाले यसले हड्डीलाई स्वस्थ र बलियो बनाउँदछ। केही पोषक तत्त्वहरू र बायोएक्टिभ यौगिकहरूले उमेर बढ्दै जाँदा देखिने मानसिक समस्याहरूलाई समेत कम गरेर मस्तिष्कलाई स्वस्थ बनाउँछ र स्नायुतन्तुको कार्यमा सघाउँछ। ब्रोकाउली खाँदा शरीरमा खराब कोलेस्ट्रोलको मात्रा कम गर्छ र मुटुलाई स्वस्थ राख्दछ। ब्रोकाउलीमा पाइने एन्टिअक्सिडेन्टले हृदयघात र अन्य जोखिमलाई समेत कम गर्न सक्दछ।